साथीहरू, आज हामीले चाहिँ ओडासिटीमा हेर्नेछौँ कि हामीले चाहिँ आफ्नो भोइसलाई कसरी कट गर्ने, हामीलाई नचाहेको जुन एक्स्ट्रा पार्टहरूलाई हामीले कसरी कट गर्ने र कसरी स्प्लिट गर्ने, कसरी चाहिँ हामीले चाहिँ एउटा अडियोलाई या तपाईँको भोइसलाई चाहिँ स्प्लिट गर्ने भन्ने बारेमा। So without delay let's begin.
I'm coming home, I'm coming home. Tell the world I'm coming.
नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। साथीहरू, यदि तपाईहरुले टेक एनपिएल च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईहरुले टेक एनपिएल च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानल सब्स्क्राइब गरी त्यो बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। र साथीहरू, मैले चाहिँ अलरेडी नै यहाँ चाहिँ एउटा भोइस रेकर्ड गरिसकेको छु, जुन चाहिँ म तपाईँ देख्न सक्नुहुन्छ। मैले चाहिँ केही मिस्टेक गरेको छु र हामीले चाहिँ यो भोइस अब हामीले सुन्नेछौँ र सुनेपछि हामीले चाहिँ त्यो भोइसलाई चाहिँ कट अफ या त हामीले चाहिँ कट या हामीले स्प्लिट गर्नेछौँ। नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल। र साथीहरू, तपाईहरुले देख्नुभयो, नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल। सो भन्ने साउन्ड चाहिँ हुन्छ, definitely that I did a mistake, right? म चाहिँ पर्पजली मिस्टेक गरेको र अब हामीले चाहिँ यसलाई चाहिँ हटाउनु हुन्छ। तपाईँले फेरि एकचोटि सुन्नु होला। नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। अनि साथीहरू, तपाईँलाई थाहा नै छ, जहिले पनि हामी चाहिँ भिडियोहरू या तपाईँले भिडियो या तपाईँले अडियो रेकर्ड गर्दाखेरि केही न केही ठाउँमा हामी चाहिँ अड्किन्छौँ, राइट? त्यसको लागि चाहिँ अब हामीले चाहिँ पुरै भिडियो या तपाईँले पुरै अडियो रि गर्ने कुरो त हुँदैन, तपाईँले एडिट गर्नुपर्ने हुन्छ। र त्यसको लागि अब हामीले चाहिँ सबै तरिकाले अडियो गर्नु, जस्तै तपाईँले देख्नुभएको छ, तपाईँले देख्नुभएको छ कसलको माउस छ, जुन F1 tool पनि भन्छ, सिलेक्टेड माउस, जुन चाहिँ तपाईँले चाहिँ वर्डमा या तपाईँले चाहिँ कुनै चाहिँ माइक्रोसफ्ट अफिसको वर्ड या नोट प्याडमा कहीँ देख्नुभएको होला। सो तपाईँले क्लिक गर्नु होला। त्यसपछि तपाईँले यसलाई क्लिक गर्नुहुन्छ, यो जस्तो डब्बेको देखिन्छ। त्यसपछि तपाईँले यसलाई चाहिँ सिलेक्ट गर्नु होला। माउसको सहयोगले गर्दाखेरि तपाईँलाई जति चाहिन्छ यस्तरी सजिलो तरिकाले तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। यदि तपाईँले यता आधा मात्र सिलेक्ट गर्नुभयो भने don't worry about it. तपाईँले देख्नुहुन्छ यो चाहिँ पोइन्टेड जस्तो भएको छ, एउटा चाहिँ औँलाले देखाएको जस्तो चाहिँ एजमा यो छेउको भागले देखाउँछ जस्तै औँलालाई। त्यसपछि तपाईँ चाहिँ फेरि माउसलाई चाहिँ तपाईँले चाहिँ प्रेस गरेर तपाईँ बिस्तारै यसलाई चाहिँ लानु जतिसम्म तपाईँलाई चाहिन्छ, यो अडियो जति तपाईँलाई कट गर्नु छ तपाईँले देख्नुहुन्छ। त्यसपछि हामीले प्ले पनि गरेर चाहिँ यस सुन्न सकिन्छ। जस्तै हामीले प्ले गरौँ, यस राइट भन्ने साउन्ड चाहिँ गयो। त्यसपछि हामीले सिम्पली तपाईँले चाहिँ आफ्नो किबोर्डमा डिलिट की थिच्नु भने ड्यान डिलिट भइसक्यो। तपाईँले देख्नुभयो यो चाहिँ अलरेडी नै कट भइसकेको छ र अहिले चाहिँ हामीसँग त्यो भोइस छैन। जस्तै हामी चाहिँ अब यहाँबाट हामी चाहिँ प्ले गर्न गएका छौँ। साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। र साथै तपाईँले देख्नुभयो जुन चाहिँ भन्ने साउन्ड चाहिँ अलरेडी गइसकेको छ र तपाईँले देख्नुहुन्छ डाइरेक्ट मेरो साउन्ड, मेरो जुन भोइस छ त्यो चाहिँ साथीहरू तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र।
राम्रो तरिकाले आएको छ।
र साथीहरू, यो चाहिँ भयो अब हामीले चाहिँ जुन कट गर्नको लागि होइन, कुनै पनि चिज चाहिँ बिस्तारै जुन खाली ठाउँहरू छ, जस्तै हाम्रो जुनै पनि ठाउँ छ जस्तो कट गर्नको लागि सिम्पल तरिकाले हामीले कसरी कट गर्ने भन्ने बारेमा, जस्तै हामीले चाहिँ यसमा सिलेक्ट गर्छौँ यो जुन आई भनौँ, जस्तो आई छ या चाहिँ यसलाई चाहिँ सिलेक्सन टुल भनिन्छ एक्चुली F1। त्यसलाई त तपाईँले सजिलो सिलेक्ट गर्नुहोस्। त्यसपछि तपाईँहरूले चाहिँ किबोर्डसँग डिलिट हान्नुहोस् र तपाईँले जति पनि चाहिँ स्पेसहरू छ तपाईँको यस्तो खालको तपाईँले सजिलो तरिकाले पनि यहाँबाट तपाईँले कट गर्न सक्नुहुनेछ। र साथीहरू, अब हामी कुरा गरौँ स्प्लिट गर्न। स्प्लिट गर्नु त अब हाम्रो चाहिँ यो एउटा चाहिँ अडियो चाहिँ कस्तो हुन्छ कहिले भनेपछि हामी चाहिँ एडिट गर्नुपर्ने हुन्छ। जस्तो कस्तो हुन्छ बिचमा चाहिँ मैले यहाँ चाहिँ अरू के शब्द भन्छु, जस्तै ओडासिटीमा चाहिँ हामीले ओडासिटी अझ त्यहाँ देख्नुहुन्छ मैले चाहिँ 3-4 चोटिसम्म चाहिँ ओडासिटी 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 भनेको छु, because मलाई चाहिँ ओडासिटी भन्नु नआएको।
ओडासिटी।
जस्तै ओडासिटीमा चाहिँ हामीले Audacity. So actually we don't need this all part, के यो चाहिँ पुरै पार्ट चाहिँ हामीलाई चाहिएन। त्यसको लागि तपाईँले सिम्पली त्यो चाहिँ हामीले चाहिँ यहीँ नै सिलेक्ट गर्छौँ। सबभन्दा पहिला त यही नै हो सिलेक्सन टुल चाहिँ हो। सिलेक्सन टुलमा तपाईँले क्लिक गर्नुपछि त्यसमा चाहिँ यसमा चाहिँ क्लिक गर्नु, जस्तै हाम्रो चाहिँ यहाँदेखि चाहिएन, यसो चाहिँ तपाईँले क्लिक गर्नुहोस्। क्लिक गर्नु तपाईँले देख्नुहोस् एउटा लाइन आएको छ, यस्तो खालको एउटा लाइन तपाईँले देख्न सक्नुहुन्छ। र अब हामी चाहिँ अब ट्रेडिसनल वे छ भने कन्ट्रोल I गर्दा पनि हुन्छ, let's go for traditional way. त्यसपछि तपाईँ जानु होला एडिटमा। जब तपाईँले एडिटमा जानुहुन्छ, एडिटमा गइसकेपछि तपाईँहरूले देख्नुहुन्छ क्लिप बाउन्डरिङ, क्लिप बाउन्डरिङ देख्नुहुन्छ स्प्लिट, तपाईँले देख्नुहुन्छ स्प्लिट, कन्ट्रोल I गर्दा पनि हुन्छ। र चाहिँ मैले चाहिँ एक्चुली ट्रेडिसनल वे तपाईँले देखाउन गएको, जस्तो तपाईँले चाहिँ डिलिट गर्न तपाईँले देख्नुभएको छ कन्ट्रोल के, कट गर्नको लागि कन्ट्रोल एक्स, कन्ट्रोल सी र कन्ट्रोल भी त सबैलाई थाहा नै छ, एन्ड कन्ट्रोल डी डुप्लिकेट। त्यसै गरी तपाईँहरूले सजिलो तरिकाले यहाँबाट चाहिँ गर्न सक्नुहुन्छ। जस्तै म चाहिँ यहाँ स्प्लिट गर्न गइरहेको छु, so it's already splitted, split भइसकेको छ साथीहरू यो। त्यसपछि तपाईँहरूले देख्नुहुन्छ यो चाहिँ जुन डबल एरो भएको छ यसमा चाहिँ टाइम सिफ्ट टुल भनिन्छ। यसलाई तपाईँले क्लिक गर्नु होला, यो एक्टिभ हुन्छ। एक्टिभ तपाईँले देख्नुहुन्छ यस्तो खालको तपाईँको चाहिँ माउसको कर्सर हुन्छ र तपाईँले टिपेर यसलाई बाहिर राख्न सक्नुहुनेछ। र त्यसपछि तपाईँ जुनै पनि चिजहरू यहाँ बिचमा ल्याउन चाहनुहुन्छ भने तपाईँले फेरि यसलाई चाहिँ बिचबाट काटेर त्यसलाई पनि अगाडि पनि ल्याउन सकिन्छ। या तपाईँले यसलाई डिलिट गर्न चाहनुहुन्छ भने सेम हो, हामीले चाहिँ त्यसलाई चाहिँ जस्तो तपाईँले डाइरेक्ट डिलिट गर्नु भने यो डिलिट हुँदैन। Just let's see about it. जस्तो डाइरेक्ट डिलिट गर्नुभयो भने तपाईँले देख्नुहुन्छ सबै डिलिट हुने सम्भावना धेरै नै हुन्छ। र साथीहरू, त्यसको लागि तपाईँले यसलाई मात्र सिलेक्ट गर्नुपर्ने हुन्छ र यसको लागि सिलेक्ट गर्नको लागि हामी जान्छौँ फेरि सिलेक्सन टुलमा। सिलेक्सन टुलमा तपाईँले सिलेक्ट गर्नुभयो, त्यसपछि हामी यसलाई पुरै सिलेक्ट गर्छौँ।
र सिलेक्ट गरेपछि हामीले चाहिँ डिलिटलाई एकचोटि थिच्छौँ होइन, किबोर्डको डिलिट हामीले युज गरेपछि एक्चुअली यो अलरेडी नै डिलिट भइसक्यो। र साथीहरू, आज हामीले हेऱ्यौँ कि अडासिटीमा चाहिँ हामीले अडियोलाई कसरी स्प्लिट गर्ने र हामीले नचाहिने अडियोलाई हामीले कसरी कट गर्ने भन्ने बारेमा। र साथीहरू, यस्तै नयाँ नयाँ टिप्स र फेरि सफ्टवेयरको रिभ्यू लिएर हामी तपाईँसँग प्रस्तुत हुने नै छौँ। र साथीहरू, मलाई आशा तपाईँहरूलाई आजको यो भिडियो मन पऱ्यो भने लाइक र कमेन्ट गर्न चाहिँ नभुल्नु होला।